हरेक दिन नेपालको मार्केटमा आउने विभिन्न अर्गनाइजेसनका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा एनजिओले 6 जना कर्मचारी मागेको छ। हामी यसको बारेमा डिटेलमा छलफल र चर्चा गर्छौँ। कुन अर्गनाइजेसन हो, कसरी अप्लाई गर्ने, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्न सकिन्छ, के के डकुमेन्टहरू पठाउनुपर्छ र कहिलेसम्म पठाइसक्नुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्न पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा हाम्रो वाट्सएप भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो जानकारीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ युडब्लुएस नेपाल रहेको छ। युडब्लुएस नेपाल भनेको एउटा नेपालमा काम गर्ने एनजिओ हो र यो अर्गनाइजेसनले स्कुल मोबिलाइजर खोजेको छ। यो चाहिँ सङ्खुवासभा, गुल्मी र ताप्लेजुङको लागि गरेर 6 जना चाहिएको छ। अब कुन जिल्लाको लागि कतिजना भनेर ठ्याक्कै भनेको छैन, तिनवटा जिल्लाको लागि गरेर 6 जना चाहिएको छ। एजुकेसन रिपोर्टिङ टु एजुकेसन अफिसरलाई चाहिँ रिपोर्टिङ गर्नुपर्ने हुन्छ। हामीले 12 जुनसम्म चाहिँ अप्लाई गरिसक्नुपर्ने चाहिँ हुन्छ है त। अब यो पोजिसनले चाहिँ के गर्ने हो भन्ने बारेमा अलिकति यो प्याराग्राफमा छ र यसको डिटेल अलिकति ब्रेकडाउन गरेर तल भनिएको छ। के काम गर्नुपर्छ त भन्दा स्कुल एक्टिभिटीहरूलाई चाहिँ नि मोनिटरिङ गर्ने र त्यो काम गर्नका निम्ति चाहिँ जुन आफ्नो ड्युटी हुन्छ त्यो ड्युटी अनुसार काम गर्ने भनेको छ। अनि जुन हाम्रा कामका डेटाहरू हुन्छन् ती डेटाहरूलाई चाहिँ नि राम्रोसँग रेकर्डिङ गर्ने, त्यसको रिपोर्टिङ गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। स्कुललाई एकदमै तत्काल के आवश्यकता पर्छ त्यसको आइडेन्टिफाई गर्ने र त्यसको रिपोर्टिङ गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। र स्कुलका सबै डेटाहरू र डकुमेन्टहरूलाई चाहिँ नि कलेक्सन गर्ने र त्यसलाई चाहिँ मिलाएर राख्ने, पठाउने, सब्मिट गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भनेर भनिएको छ। र नेपालमा चाहिँ खास गरी यो नेपालको भनौँ न एजुकेसनको सिस्टमहरूको बारेमा चाहिँ नलेज भएको हुनुपर्ने भनेको छ। त्यसको पोलिसीहरू के छ, स्कुलको अवस्थाहरू के छ भन्ने कुरा पनि थाहा भएको हुनुपर्छ भनिएको छ। क्लासरुमहरू चाहिँ अब्जर्भेसन गर्ने अनि school management committee, parent teacher association, टिचरहरू, हेड टिचरहरूसँग चाहिँ नि मिटिङहरू गर्ने, टिचरहरूलाई, स्टुडेन्टहरूलाई, प्यारेन्ट्सहरूलाई काउन्सिलिङ गर्ने र अन्य इन्टरभेन्सनहरूमा सपोर्ट गर्ने भनिएको छ। र यसमा अप्लाई गर्नका निम्ति कुनै पनि विषयमा चाहिँ नि ब्याचलर्स डिग्री गरेको हुनुपर्छ र कम्तीमा यो टिचिङ फिल्डमा त्यसका ट्रेनिङहरू लिएको, जानेको, बुझेको हुनुपर्छ भनिएको छ। र यो एजुकेसन सिस्टम पोलिसीहरूको बारेमा चाहिँ नलेज भएको हुनुपर्छ, कम्युनिकेसन गर्न सक्ने, रिपोर्टिङहरू गर्न सक्ने, टाइम आवरमा अलिकति फ्लेक्सिबल भएर काम गर्न सक्ने, कम्प्युटरको स्किल राम्रो भएको हुनुपर्छ भनिएको छ। र यसमा अप्लाई गर्नका निम्ति हामीले धेरै कुरा गर्नु पर्दैन। To apply for this position please send your comprehensive CV, maximum 2 पेजको सिभी, एप्लिकेसन लेटर, हाम्रो सिटिजनसिप र अन्य डकुमेन्टहरू भनेको छ। फेरि गरेँ, हामीले एप्लिकेसन लेटर, 2 पेजको सिभी, सिभी 2 पेजभन्दा बढी हुनु भएन, हाम्रो सिटिजनसिप अनि क्वालिफिकेसन लगायतका डकुमेन्टहरू चाहिँ पठाउने। यो चाहिँ 12, यहाँले हेर्न सक्नुहुन्छ, 12 जुनभित्र है, 12 जुनको कार्यसमय भनेको 5 PM भित्र अर्गनाइजेसनको इमेल ठेगाना है, info.nepal@uwsglobal.net। फेरि गरेँ, info.nepal@uwsglobal.net मा हजुरहरूले 12 जुनभित्रै आफ्नो डकुमेन्टहरू पठाइसक्नुपर्नेछ। आशा छ यो जानकारी प्रस्तुति हजुरलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूको अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।